मेयरबाट आजै राजीनामा दिन दबाब आइरहेको छ, बालेन्द्र शाहले फेसबुकमा लेखे। सिन्धुलीमा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा दिए उम्मेदवारी। यस्तै एमालेबाट भने सुवास नेवाङ राष्ट्रपतिको उम्मेद्वार। उम्मेदवारी दर्तापछि रामचन्द्र पौडेलले भने, ओलीजीले मसँगै जेल बस्नु भएको हो, अन्तिमसम्म सहयोग गर्नुहुन्छ। एमालेको निर्णयले प्रचण्डलाई तनाव, तत्काल सरकारबाट नबाहिरिने एमालेको घोषणा। राजेन्द्र लिङ्गदेनको राप्रपाका मन्त्रीहरूले दिए राजीनामा। रवि लामिछानेलाई भेटेर रामचन्द्र पौडेलले मागे राष्ट्रपति चुनावमा भोट। सुवास नेवाङ दाउपेचको उम्मेद्वार होइन, केपी ओलीको भनाई। राष्ट्रपतिका उम्मेद्वार सुवास नेवाङ भन्छन्, मेरो नाममा पनि राष्ट्रिय सहमति हुन्छ। बागमती प्रदेशमा राप्रपाका मन्त्रीहरूले राजीनामा दिँदै। नेपालले कुवेतलाई दियो 344 रनको विशाल लक्ष्य। एमाले प्रतिगमनको उद्देश्यबाट पछि हटेको छैन, त्यसैले रामचन्द्र पौडेललाई समर्थन, चित्रबहादुर केसी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई आजै राजीनामा दिन दबाब आएको खुलासा गरेका छन्। शनिबार केही समय अघि बालेनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। उनले यो देश कहिले पनि बन्दैन भन्दै दुःख समेत पोखेका छन्। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेद्वार बनाउने निर्णय गरेपछि पौडेलले रविको हात्तीगौडा स्थित निवासमा पुगेर भेट गरेका हुन्। भेटमा पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न रासोपा सभापति लामिछानेलाई आग्रह गरेका लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। लामिछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिएका छन्। दुई नेताबीच 21 मिनेट कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्रसहित 8 दलले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने सहमति यसअघि नै गरिसकेका छन्, तर रासोपाले भने केही निर्णय गरेको छैन। सिन्धुलीमा जङ्गली हात्तीको आक्रमणबाट एक पुरुषको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट कमलामाई नगरपालिका 13 स्थित रानीवासमा 40 वर्षीय दण्डपाणी पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। शनिबार बिहान 3:30 बजे आफ्नै घरमा सुतिरहेको बेला पौडेलमाथि हात्तीले आक्रमण गर्न आएको थियो। आक्रमण गर्न खोज्दा धपाउने क्रममा हात्तीले दुई तला माथि रहेका पौडेललाई तानेर जमिनमा झारेको डीएसपी दाहालले बताएका हुन्। त्यसपछि उनलाई अन्दाजी 50 मिटर पूर्वतिर घिसारेर लगेको थियो। आक्रमणबाट घाइते भएका उनलाई जिल्ला अस्पताल सिन्धुली लगिएको थियो। त्यहाँ उपचारको क्रममा बिहान 7 बजे मृत्यु भएको हो। सोही ठाउँमा 50 वर्षीय हरिप्रसाद बराल घाइते भएका छन्। उनको अवस्था भने सामान्य छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दिएका छन्। सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय पुगेर उनले उम्मेदवारी दिएका हुन्। उनको प्रस्तावकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टीका नेता अशोक राई र जनमत पार्टीका नेता अब्दुल खान रहेका छन्। त्यस्तै समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। नेकपा एमालेबाट सुवास नेवाङ राष्ट्रपतिको उम्मेद्वार भएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेका तर्फबाट सुवास नेवाङ राष्ट्रपतिको उम्मेद्वार बनाउने तय भएको जानकारी दिएका हुन्। एमालेको उम्मेद्वारले चुनाव जित्ने उनको दाबी छ। नेपाली काङ्ग्रेसबाट राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले नेकपा एमाले पनि आफूलाई साथ दिने अपेक्षा गरेका छन्। शनिबार सङ्घीय संसद भवन स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयमा उम्मेदवारी दिएपछि उनले राष्ट्रपति पदलाई साझा बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि योगदान गर्ने आफूले अपेक्षा गरेको बताएका छन्। एमाले अध्यक्ष ओली पनि मसँगै जेल बस्नु भएको हो, यो पदलाई राष्ट्रको साझा पद बनाउन उहाँले योगदान गर्नुहोला भन्ने अपेक्षा गरेको।
छु। उम्मेदवारी मनोनयन दर्तापछि उनले पत्रकारसँग भने। पौडेलले राष्ट्रपतिको चुनाव हुने दिनसम्म एमालेको पनि साथ पाउने बताएका हुन्। राष्ट्रपतिमा निर्वाचन भएमा नेपालको संविधानको अक्षर र भावनाको अक्षरशः पालना गर्ने पौडेलले बताएका छन्। त्यस्तै गणतन्त्र संस्थागत गर्ने र नेपाली जनताको सार्वभौम सत्तालाई बलियो र सुरक्षित बनाउने उनले बताएका छन्। नेपालमा आएको परिवर्तनको रक्षा गरेर नेपाली जनताको उन्नति अघि बढाउने, नेपाली जनताको एकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय सबल बनाउने काममा मेरो सहयोग हुन्छ उनले भनेका छन्। नेकपा एमाले तत्काल सरकारबाट नबाहिरिने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले राष्ट्रपतिको निर्वाचन सम्पन्न भएसम्म सरकार नछाड्ने निर्णय गरेको हो। एमाले आज हुने राष्ट्रपतिको उम्मेदवारीमा भने सुभाष चन्द्र नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पार्टीले तत्काल सरकारबाट बाहिरिने निर्णय नगरेको जानकारी दिएका छन्। उनले पुस 10 गते सहमति पालना गराउन आफ्नो दलले अधिकतम प्रयास गर्ने जानकारी दिएका छन्। पुस 10 गते एमालेलाई राष्ट्रपति दिने सहमति भएको नेताहरूको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भने एमाले आजै सरकारबाट बाहिरिने निर्णय गर्ने अपेक्षा राखेका थिए, तर प्रचण्डको सोचाइको ठिक उल्टो एमाले सरकारलाई दिएको समर्थन र सरकारमा रहने कुरालाई यथावत राखेको छ। प्रधानमन्त्री दाहालले भने एमाले आजै सरकारबाट बाहिर काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने तयारी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनसहित मन्त्री परिषदमा सहभागी राप्रपा नेताहरूले शनिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। शुक्रबार साँझ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी सहित 8 दलको नयाँ गठबन्धन बनेपछि राप्रपाले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। राप्रपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। राप्रपाबाट मन्त्री परिषदमा अध्यक्ष लिङ्गदेनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, उपाध्यक्ष विक्रम पाण्डेले सहरी विकास, नेता ध्रुवबहादुर प्रधानले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालेका थिए। त्यस्तै नेता दीपक बहादुर सिंहले ऊर्जा राज्य मन्त्री भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनमा आफ्नो दलको उम्मेदवारी दाउपेच नभएको बताएका छन्। राष्ट्रपतिमा सुभाष चन्द्र नेवाङको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले आफ्नो दलको उम्मेदवार सर्वत्र स्वीकार्य मात्र नभई स्वागतको विषय बन्ने दावी गरेका छन्। राष्ट्रिय हित, संविधानको रक्षा र सही कार्यान्वयन प्रणालीको रक्षा, सफल प्रयोग प्रवर्धनका लागि अनुभवी कानुन वक्ता र सभामुख भइसकेका नेवाङलाई अघि सारेको उनले बताएका छन्। उनले अघि भने, हाम्रो उम्मेद्वार दाउपेचको उम्मेद्वार होइन। नेवाङ उम्मेद्वार हुने 10 पुसमा सरकार गठनकै बेला टुङ्गो लागिसकेको तर डिस्क्लोज मात्र नगरेको ओलीको दावी छ। एउटा चक्र पुरा नगरी 10 पुसमा भएको सहमति यताउता हुन नसक्ने भन्दै उनले अगाडि भने, यसमा सहमत सबै पक्षले आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। आफ्नो वचनबाट कोही पनि पछि हट्ने काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ, उनले भने। 8 दलले नयाँ गठबन्धन बनाइसके पनि भन्ने प्रश्नमा प्रधानमन्त्रीले बोलाएर केही नेताहरू बसेको उनले बताएका छन्। राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने प्रचण्डजीले कसरी भन्नुभयो त्यो कुरा उहाँको हो, उनले भने। गठबन्धन पनि छैन, गठबन्धनको निर्णय केही छैन। काङ्ग्रेसलाई समर्थन गर्ने भनेर कुन दलले वक्तव्य दिएको छ भन्ने प्रश्न गर्दै एमाले अध्यक्ष ओलीले भने, कहीँ बिग्रिएको छैन, 25 गते थाहा पाउनुहुन्छ। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेवाङले आफ्नो नाममा पनि राष्ट्रिय सहमति जुट्न सक्ने बताएका छन्। नेकपा एमाले पूर्व सभामुख नेवाङलाई उम्मेद्वार बनाएको छ। पार्टीका शीर्ष नेताको उपस्थितिमा उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै नेवाङले हिजो संविधान सभामा 31 दलको सर्वसहमत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताएका थिए। त्यही संविधानको संरक्षक हुने अवसरका लागि हिँडेको भन्दै उनले भने, राष्ट्रिय सहमति मेरो हकमा पनि हुन सक्छ। अझै विश्वास छ भन्ने प्रश्नमा उनले भने, विश्वास छ र त उठिरहेको छु। अहिलेसम्म उम्मेदवारी दर्ता गर्न कोही आउनु भएको छैन, आउनु भएको छ भने पनि म सम्मान छ। प्रतिस्पर्धा भए त्यसको परिणामलाई स्वीकार गरेर अघि बढ्ने समेत उनले बताएका छन्। नेवाङको मनोनयनको प्रस्तावकमा पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा रहेका छन्। समर्थकमा एमालेकै नेताहरू योगेश भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, दिलकुमारी थापा र अमन कुमार मास्के रहेका छन्।
बागमती प्रदेशका राप्रपाका मन्त्रीहरूले संयुक्त रूपमा राजीनामा दिने भएका छन्। राप्रपा संसदीय दलका नेता तथा खानेपानी मन्त्री उद्धव थापाले राजीनामा बुझाउनका लागि मुख्यमन्त्री शालिग्राम जमकटेलसँग समय मागिरहेको बताएका छन्। केन्द्रमा समीकरण परिवर्तन भएको र सङ्घीय सरकारमा मन्त्रीहरूले समेत राजीनामा दिएका कारण पार्टीको निर्णयअनुसार सरकार छाड्न लागेको उनले बताएका छन्। बागमती प्रदेशमा राप्रपाका 3 जना मन्त्री छन्। राप्रपाबाट ऊर्जा मन्त्री थापासहित डम्बरबहादुर तामाङ पर्यटन, उद्योग तथा सहरी मन्त्री र राजु विष्ट वन तथा वातावरण मन्त्री छन्। संसदीय दलका नेता थापाले पुस 25 गते मुख्यमन्त्री जमकटेलसँगै बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। उनले माघ 11 गते मन्त्री परिषदले पूर्णता पाउँदा ऊर्जाको जिम्मेवारी पाएका हुन्। तामाङ र विष्टले माघ 11 गते जिम्मेवारी पाएका थिए। आइसिसी U19 विश्वकप एसिया छनौटमा अर्जुन कुमाल र देव खनालको शतक मद्दतमा नेपालले कुवेतलाई 344 रनको लक्ष्य दिएको छ। युएईमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको हो। नेपालका लागि विस्फोटक ब्याटिङ गरेका देव खनाल 125 रनमा आउट भएका थिए। 117 बलको सामना गरेका उनले 9 चौका र 3 छक्का हानेका थिए। यस्तै कुमाल 108 रनमा आउट भए। 112 बल खेलेका उनले 12 चौका हानेका थिए। विशाल विक्रम केसी 23 तथा दीपक बोहरा 19 रनमा आउट भएका थिए। ओपनर दीपक बोहराले 13 रन बनाए। आकाश त्रिपाठी र सुभाष भण्डारी 2 रन बनाउँदै आउट भएका थिए। दीपक प्रसाद डुम्रे 20 र दीपक कणेल 2 रनमा not out रहे। पहिलो खेलमा नेपालले हिजो शुक्रबार सिङ्गापुरलाई हराएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अझै प्रतिगमनको उद्देश्यबाट पछि नहटेको भन्दै राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेको बताएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै केसीले आफ्नो पार्टीले पौडेललाई समर्थन गर्ने निर्णय गरेको बताएका हुन्। नेकपा एमालेको नेतृत्वले देशमा प्रतिगमन लाद्न विगत 2 वर्षदेखि लगातार प्रयत्न गरिरहेको छ। अहिले पनि नेकपा एमालेको नेतृत्व प्रतिगमनको उद्देश्यबाट पछाडि हटेको छैन। विगतमा दुई दुई पटक संसद भङ्ग गरेर 9-9 महिनासम्म संसदलाई चल्न नदिएर जनताका आवाजहरूलाई संसदमा उठाउनबाट सांसदलाई वञ्चित गरेको कुरा सबैको अगाडि जगजाहेर छ, उनले भनेका छन्। एमाले अझै संसद जनप्रतिनिधि संस्था नभएर प्रधानमन्त्रीको कठपुतलीको संस्था हो। प्रधानमन्त्रीले चाहेको बखत कुनै पनि बेला भङ्ग गर्न सकिन्छ भन्ने मान्यताबाट पछि नहटेको र राज्यका सबै प्रमुख पदहरूमा कब्जा गरेर देशमा अधिनायकवादको अभ्यास गर्न खोजिरहेको केसीले बताएका छन्।